केही दिन अगाडि मैले पोल्यान्डको ट्याक्स रिटर्नको बारेमा दुई तीनवटा भिडियो बनाएको थियो। धेरैजना साथीहरूले मलाई म्यासेज गरेको थियो कसरी भरिन्छ, मेरो पनि भरिदिनु भनेर। तर मैले आज तपाईहरुलाई आफ्नै मोबाइलबाट पिट 11 लाई 37 बनाएर ट्याक्स रिटर्न कसरी गरिन्छ भन्ने भिडियो बनाएर ल्याएको छु। अब तपाईहरुले यो भिडियो हेरेर आफै पनि गर्न सक्नुहुनेछ। सबैभन्दा पहिले तपाई आफ्नो गुगल क्रोम खोल्नुहोस्। गुगल क्रोम खोलिसकेपछि सर्च गर्नुहोस् EPT। EPT click गर्नुहोस् र सर्च गर्नुहोस्। यो सर्च गरिसकेपछि तपाईले यहाँ क्लिक गर्नुहोस्। यहाँ क्लिक गरिसकेपछि ट्रान्सलेट गर्नुहोस्। ट्रान्सलेट गरी यदि तपाईसँग एप डाउनलोड छ भने एपबाट पनि गर्न सक्नुहुन्छ, तर एपबाट चाहिँ तपाईलाई इङ्ग्लिसमा हुँदैन, त्यसैले अलि डिफिकल्ट हुन्छ। त्यसैले तपाई के गर्नुहोस् भने स्टार पिट विथ अनलाइनमा क्लिक गर्नुहोस्। यहाँ क्लिक गरिसकेपछि तपाईको यस्तो इन्टरफेस आउँछ। यस्तो इन्टरफेस आइसकेपछि तपाईले यदि बुझ्नु भएन भने फेरि पनि ट्रान्सलेट गर्नुहोस्। यदि तपाई सिङ्गल हुनुहुन्छ भने तपाई इन्डिभिजुअलमा क्लिक गर्नुहोस् र यदि तपाई परिवारसहित पोल्यान्डमा हुनुहुन्छ भने टुगेदरमा क्लिक गर्नुहोस्। धेरैजसो मान्छेहरू इन्डिभिजुअल नै हुन्छ, त्यसैले इन्डिभिजुअलमा क्लिक गर्नुहोस् र नेक्स्ट गर्नुहोस्। यस्तो आइसकेपछि प्यासेलमा क्लिक गर्नुहोस्। त्यसपछि प्यासेल नम्बर राख्नुहोस्, त्यसपछि तपाईको नाम राख्नुहोस्, त्यसपछि तपाईको थर राख्नुहोस्। प्यासेल नम्बर राखिसकेपछि डेट अफ बर्थ अटोमेटिकली आउँछ। त्यसपछि पोलस्का राख्नुहोस्, त्यसपछि कोड राख्नुहोस्। जति पनि पिट 11 मा भएको इन्फर्मेसनहरू छ, जस्तो पिट 11 मा छ त्यस्तै भर्दै जानुहोस् होला। त्यस्तै भर्दै गइसकेपछि यस्तो आउँछ र नेक्स्ट गर्नुहोस्। यसको लागि तपाईहरुलाई म एकदम सजिलो पार्नको लागि भन्नेछु। जस्तो तपाईको नाम पिट 11 मा चेक गर्नु होला। तपाईको नाम हुन्छ 17 नम्बरमा, 17 नम्बरमा भएको नाम यहाँ राख्नु होला। त्यसपछि तपाईको थर हुनेछ 16 नम्बरमा, 16 नम्बरमा जे छ त्यो भर्नु होला। त्यसपछि आउँछ तपाईको date of birth. Date of birth तपाईको प्यासेल नम्बर हालिसकेपछि अटोमेटिक आउँछ। त्यसपछि तपाईको कोड राख्नु होला। तपाईको कोड हुन्छ 27 नम्बरमा, 27 नम्बरमा जस्तो कोड छ त्यही राख्नु होला। यो कोड हालिसकेपछि यदि तपाईको हाउस रेजिस्ट्रेसन छ भने यो सबै इन्फर्मेसनहरू यहाँ अटोमेटिकली नै आउँछ। यदि अटोमेटिकली आएन भने तपाईहरुले पिट 11 मा जे जे छ त्यो सबै भर्दै जानु होला। सबै इन्फर्मेसनहरू पिट 11 मा यहाँ दिएको हुन्छ, यो इन्फर्मेसनहरू भर्दै जानु होला। यो सबै भरिसकेपछि के गर्नुहोस्, त्यसपछि तपाई नेक्स्ट गर्नुहोस्। र एउटा इम्पोर्टेन्ट कुरा, यहाँ तपाईको ट्याक्स अफिस दिएको छ। यदि तपाईलाई बुझ्न गाह्रो हुन्छ भने ट्रान्सलेट गर्नुहोस्। ट्याक्स अफिस दिएको हुन्छ। यो ट्याक्स अफिस चाहिँ पिट 11 मा कहाँ हुन्छ भने तपाईको पिट 11 मा तपाईको 6 नम्बरमा हुन्छ। यो 6 नम्बरमा जुन ट्याक्स अफिस मेन्सन गरेको छ यहाँ पनि त्यही ट्याक्स अफिस हुनुपर्छ। त्यसपछि नेक्स्ट गर्नुहोस्। नेक्स्ट गरिसकेपछि तपाईहरुको यस्तो हुन्छ, यस्तो आउँछ र यदि तपाईहरुले कुनै पनि एजेन्सी वा कम्पनीमा 2024 मा काम गरेको छ भने एउटा होस्, दुईटा होस्, तीनटा होस्, त्यो सबै भर्नुपर्ने हुन्छ। र एउटामा मात्र काम गरेको छ भने यहाँ प्लस पिट 11 लेखेको छ, त्यहाँ क्लिक गर्नुहोस्। त्यहाँ क्लिक गरिसकेपछि यस्तो आउनेछ। यस्तो आइसकेपछि के हुन्छ भने तपाईको यहाँ पिट 11 मा यो नम्बर 28 मा जे लेखेको छ त्यही गर्नु होला। यदि यहाँ ब्ल्याङ्क छ, यो चारवटा कोठा ब्ल्याङ्क छ भने ब्ल्याङ्क गर्नुहोस्। यदि यो चारवटा कोठा मध्ये कुनैमा टिक मारेको छ भने तपाईहरुले यहाँ पनि त्यसै गरी क्लिक गर्नु होला। यदि केही पनि क्लिक गरेको छैन, सबै ब्ल्याङ्क छ भने यहाँ सबैभन्दा माथि क्लिक गर्नु होला। या इम्प्लोइमेन्ट कम्पनीको नाम पनि लेख्न सक्नुहुन्छ, तर यो अप्सनल हो, नलेख्दा पनि हुन्छ। र त्यसपछि इम्पोर्टेन्ट कुराहरू, पिट 11 मा यहाँ जे जे एमाउन्टहरू यो बक्सहरूमा जे जे एमाउन्टहरू लेखिएको छ त्यो एमाउन्टहरू मात्र लेख्नु होला। जस्तो यो पिट 11 मा चाहिँ नम्बर 58 मा लेखिएको छ, त्यो एमाउन्ट यहाँ हामीले लेख्नुपर्ने हुन्छ। तपाईहरुले त्यो बक्स नम्बर लेखिएको बक्सहरूमा हेर्नुहोस्, त्यहाँ जस्तो एमाउन्ट छ त्यस्तै एमाउन्ट लेख्नु होला। यहाँ नम्बरहरू तपाईहरुले भेट्न सक्नुहुनेछ। यहाँ जति जति नम्बरमा जति जति एमाउन्टहरू लेखिएको छ त्यो एमाउन्टहरू तपाईहरुले लेख्नुपर्ने हुन्छ। यदि त्यहाँ ब्ल्याङ्क छ भने केही नगर्दा पनि हुन्छ। यसरी भर्दै जानुपर्ने हुन्छ। र यो पिट 11 मा चाहिँ तपाईको 58 नम्बरमा छ 3909128 28। त्यसै गरी 59 मा 6937 6937 91 र त्यसपछि 60 मा अटोमेटिकली नै आइहाल्छ। र त्यसपछि आउँछ तपाईको 61 मा, 61 मा 1829 1829। त्यसपछि तपाई जानुस् 95 मा, यो पिट 11 मा 95 मा छ, अरू सबै ब्ल्याङ्क छ, अरू सबै ब्ल्याङ्क छ। 95 मा छ 4401 440168 जस्तो लेखिएको छ त्यही लेख्नु होला। त्यसपछि अरू सबै ब्ल्याङ्क छ र लास्टमा दिएको छ 122 नम्बरमा दिएको छ 3122 312206 यो दिएको छ। यो इन्फर्मेसनहरू सबै भर्नु होला र त्यसपछि जानुस् सेभ गर्नुस्। सेभ गरिसकेपछि यस्तो आउँछ। र तपाईसँग दुईटा पिट छ भने फेरि प्लस पिटमा आइकनमा क्लिक गरेर त्यो पिटमा जे जे लेखिएको छ त्यही भर्नु होला र त्यसपछि तपाई नेक्स्ट गर्नुहोस्। नेक्स्ट गरिसकेपछि यहाँ यस्तो अप्सन आउनेछ। यदि तपाईको बच्चा छ भने तपाई यहाँ क्लिक गर्न सक्नुहुन्छ, बच्चा छैन भने यत्तिकै छोडेर पनि अगाडि बढ्न सक्नुहुन्छ। यदि बच्चा छ भने यहाँ क्लिक गर्नुहोस् र नेक्स्ट गर्नुहोस्। नेक्स्ट गरिसकेपछि यस्तो अप्सन आउनेछ र एडमा क्लिक गर्नुहोला। एडमा क्लिक गरिसकेपछि बच्चाको नाम, थर र डेट अफ बर्थ राख्नुहोला। बच्चाको नाम राख्नुहोस् अनि राख्नुहोस्, डेट अफ बर्थ राख्नुहोस्। त्यसपछि यहाँ बच्चाको पैसा कति आउँछ अटोमेटिकली आउनेछ र सेभ गरिदिनु होला। र तपाईसँग दुईटा बच्चा छ भने फेरि एड अ चाइल्डमा क्लिक गर्नुहोस् र त्यसै गरी बच्चाको विवरण भर्नुहोला। तिनवटा छ भने त्यसलाई फेरि पनि यस्तै गरेर जानुहोला र नेक्स्ट गर्नुहोस्। नेक्स्ट गरिसकेपछि फेरि तपाईले आफ्नो सबै राम्रोसँग हेर्नुहोला र फेरि नेक्स्ट गर्नुहोस् र फेरि नेक्स्ट गर्नुहोस्। र यदि तपाईकोमा यस्तो अप्सन छ भने आफ्नो नाममा क्लिक गर्नुहोस् र आफ्नो ब्याङ्क डिटेलहरू हाल्नुहोला। ब्याङ्क डिटेलहरू हालिसकेपछि फेरि नेक्स्ट गर्नुहोला। नेक्स्ट गरिसकेपछि यो तपाईको 1.5% चाहिँ ट्याक्स अटोमेटिकली काट्ने हुन्छ, त्यसैले यो नेक्स्ट गर्नुहोला। नेक्स्ट गरिसकेपछि यहाँ यस्तो आउँछ है, तपाईको इन्कम भयो सबैभन्दा अगाडिको, दोस्रो नम्बरमा यहाँ 00 छ। यदि यहाँ कुनै अङ्कमा लेखिएको छ र रेड कलरमा छ भने त्यो तपाईले उल्टै पे गर्नुपर्ने हुन्छ। र यो लास्टको यो कलरमा रहेको 2011 यो तपाईले पाउने पैसा हो। तपाईलाई जति देखाएको छ तपाईले त्यति पैसा पाउँछ। यदि यहाँ 00 छ र बिचमा चाहिँ रातो अङ्कमा लेखिएको कुनै एमाउन्ट छ भने त्यो तपाईले पे गर्नुपर्ने हुन्छ र तपाईले यसलाई अनलाइनबाट पनि सेन्ड गर्न सक्नुहुन्छ। र तपाई फेरि नेक्स्ट गर्नुहोस्। नेक्स्ट गरिसकेपछि यहाँ यस्तो आउँछ, तपाईको लास्ट इयर 2023 मा तपाईले पिट 37 भन्नु भएको छ भने त्यो पिट 37 मा तपाईको यस्तो हुनेछ। यो राजिम भन्ने हुन्छ। यो राजिममा 83 नम्बरमा भएको तपाईको रेभिन्यू यो जति छ त्यति नै भर्नुहोला। यो भर्नुहोला। यो भरिसकेपछि तपाईको इमेल एड्रेस राख्नुहोस् र यो अप्सनल हो, नराख्दा पनि हुन्छ।
यदि राखेको राम्रो, तपाईसँग इमेल एड्रेस छ भने राख्नु होला। र तपाईलाई यसको बारे कुनै कन्फ्युज छ, यो लास्ट इयरको रेभिन्यू कति छ भन्दा यहाँ प्रश्नवाचक चिन्ह दिएको छ, त्यहाँ क्लिक गर्नुहोस् र यहाँ पनि अलरेडी भनेको हुन्छ तपाईको पिट 37 को कुन कुन बक्समा चाहिँ तपाईको त्यो रेभिन्यू लेखेको हुन्छ, यहाँ मेन्सन गरेको हुन्छ। र त्यसपछि यहाँ क्लिक गर्नुहोस्। यहाँ क्लिक गर्दाखेरि सेन्ड भयो भने भयो, यदि सेन्ड भएन भने सिपिङ एरर भनेर आयो भने तपाईले के गर्नुहोस् भने तपाईले यहाँ क्लिक गर्नुहोस् र डाउनलोडमा क्लिक गर्नुहोस् र पिडिएफ फाइलमा क्लिक गर्नुहोस्। यो तपाईको डाउनलोड भइसक्यो र यसलाई तपाईले प्रिन्ट गरेर तपाईले ट्याक्स अफिस भिजिट गरेर पनि सबमिट गर्न सक्नुहुन्छ, वा यदि तपाईको सिटीभन्दा बाहिर त्यो ट्याक्स अफिस छ भने तपाईले बाई पोस्ट पनि सेन्ड गरेर आफ्नो ट्याक्स रिटर्न फाइल गर्न सक्नुहुन्छ।